भाइरल हुनको लागि हामीले केही नभएपछि हामी अरूको चरित्र हत्या गर्छौँ। त्यसोमा के भए राधिका दासको गाला प्राङ प्राङ पड्काउनु पर्ने, यति बा कहाँ छन् क्या, ती बाला पनि निकाल्नु पर्यो राधिका माताजी।
एकैछिन यो भिडियो हेरौँ है त।
यदि यतिकै छोडिदिएको भए आज एउटाको चरित्र हत्या गर्थ्यो, भोलि अर्कोको चरित्र हत्या गर्थ्यो, ऊ त के हुन्थ्यो, साँडे गोरु जस्तै हुन्थ्यो, जसलाई जे पनि भन्दै हुने भनेर। मैले पनि जब इस्कोनको लागि भिडियो बनाएको थिएँ, राम्रो पक्ष इस्कोनको होइन, पर्सनलमा के छ होइन, त्यो कुराहरू यदि हो भने पनिसमेन्ट हुनुपर्छ, तर इस्कोन संस्था चाहिँ राम्रो छ भनेको थिएँ। मलाई पनि धम्की आएको थियो, ए इस्कोनको बारेमा राम्रो बोल्ने तेरो बेइज्जत गरिदिउँ भनेर मलाई पनि धम्की आएको थियो होइन म्यासेन्जरमा। मैले भने निर्धक्क भएर, न मैले कसैको एक रुपियाँ खाएको छु, न कसैको एक रुपियाँ लिएको छु, तिमी निर्धक्क भएर मेरो बेइज्जत गर्न सक्छौ, तर त्यो पछाडिको त्यो भोग्न चाहिँ रेडी हुनु है भनेको थिएँ। अनि पछि भएर चाहिँ होइन त्यस्तो होइन क्या, मेरो उग्र मेरो यो छ साधना देवीको गर्छु, त्यही भएर यस्तो बोलेको हो, मलाई सपोर्ट गर्नुहोस्, इस्कोन राम्रो छैन छैन यस्तो यस्तो भन्नु, मलाई सिकाउनु पर्छ इस्कोन राम्रो छ कि छैन। मेरो स्पिरिचुअल ग्रोथ नै त्यहीँ भएको हो। इस्कोन कति राम्रो छ भक्ति गर्नको लागि। यदि अहिले सबैले कसैले केही भन्छन् भक्ति गर्नको लागि कहाँ जाने होला, कहाँ सिक्ने होला, कसरी थाहा पाउने होला के हो भक्ति भनेको, कसरी आध्यात्मिक जीवनलाई अगाडि बढाउनु होला, ग्रोथ गर्नु भने म अझै पनि भन्छु, you all have to go ISKCON temple है त। तपाईँ त्यहाँ जानुहुन्छ, भक्तजनहरूसँग सङ्गत गर्नुहुन्छ, त्यसपछि बल्ल त्यो बुझ्नुहुन्छ इस्कोनबाट तपाईँ के पाउनुहुन्छ, बल्ल तपाईँ महसुस गर्नुहुन्छ। जानुहोस् सबैजना इस्कोन टेम्पल, त्यस्तो दिव्य ठाउँ हो। घटना त कहाँ हुँदैन, हरेक संस्था, हरेक सहर, हरेक देशमा भइरहेको हुन्छ, हरेक सम्प्रदाय, हरेक रिलिजियन्समा, तर त्यो पनि प्रुभ भएको छैन होइन। अर्को कुरा ठिकै छ, त्यही भएर हामीले आफ्नो चिन्ता गर्नुपर्छ क्या, आफूलाई परिवर्तन गर्नुपर्छ। अरूको चरित्र हत्या गर्दै हिँड्ने अनि म समाज परिवर्तन गर्छु भनेर हिँड्नु चाहिँ मूर्ख, महामूर्ख हो यो चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है। किनकि यो लीला भगवान्ले गरिराख्नु भएको छ भनेपछि हामीले यो परिवर्तन गर्न सक्छौँ भन्नु चाहिँ महामूर्ख हो है। अनि अर्को छोरी मान्छेको चरित्र हत्या गर्नु चाहिँ त्यो सबभन्दा गलत, भगवान्ले पनि माफ गर्नुहुन्न। एउटा छोरी मान्छेको अपमान, छोरी मान्छेको चरित्र हत्या गर्नु जसले गर्छ भगवान्ले पनि माफ गर्नुहुन्न। अर्को त एकजना बाको मैले देखेको थिएँ कहाँ फेसबुकमा के भाइ, राधिका दासको गाला प्राङ प्राङ पड्काउनु पर्ने, यति बा कहाँ छन् क्या, ती बाला पनि निकाल्नु पर्यो राधिका माताजी। सोसियल मिडियामा आएर तपाईँले जे गर्नुभयो एकदम राम्रो भयो, सोसियल मिडियामा आएर उफ्रेर कराएर कामै छैन। ती बा पनि कहाँ छन्, ती बालाई पनि निकालेर ती बालाई चाहिँ दुई झापा झ्याम झ्याम दिनुहोस्, पाप लाग्दैन। किनकि एउटा ती असुर जस्ता होइन, उमेरले बा तर बुद्धि भनेको असुर दैत्यको, त्यस्ताले एउटा केटी मान्छेलाई गालामा प्राङ प्राङ हान्ने भन्ने मान्छेलाई दुई झापर के 10 झापर हान्दा पनि पाप लाग्दैन। म चाहिँ नेपालमा भएको त्यो बाला खोजेर झ्याम्की झ्याम दिन्थेँ म चाहिँ, साँच्चै होला है। बरु जे परे पर्छ त्यो पछाडि बरु पुलिस केस पनि परोस्, जान तयार थिएँ, ब्युरो जान पनि तयार थिएँ, सबैतिर जान थिएँ। ला शरम छैन, ती बाको घरमा छोरीहरू छैनन्, नातिनीहरू, श्रीमती छैनन्, दिदीबहिनीहरू, अनि अर्को नारीलाई गालामा हान्नु भने क्या, त्यो भिडियो देखेर त मलाई छक्क पऱ्यो क्या, नेपाल के हुँदैछ, एउटा केटी मान्छेलाई एउटा बुढो मान्छे एउटा पुरुषले आएर गालामा ध्याम झ्याम हान्नु भन्छ भनेर राख्दा अरू चाहिँ हेरेर बसिरहेछन् तमासा क्या। ती बाला पनि निकाल्नु पऱ्यो क्या त्यस्ता त्यो दैत्यहरू, दुर्योधन यी जति पनि भन्छ नि कंस रावणहरू, यस्ताहरू हुन्। थोरै अहिले राक्षस भनेका थोरै सिङ पलाएर यस्तो ह्याँ गर्दै आउने हो र यी सबै ती राक्षस बनाएको जसले अरूको नराम्रो सोच्छ, अरूको कुभलो सोच्छ, यी सबै के हुन्? राक्षसी गुण भएका राक्षसका सन्तानहरू हुन्। त्यही भएर राक्षस कस्तो हुन्छ भनेर नसोच्नु। यिनीहरू नै राक्षस हुन् जसले अरूको लागि सधैँ नराम्रो सोचेर बस्छ। जे होस्, भगवान्ले न्याय गर्नुहुन्छ होइन, भगवान् हुनुहुन्छ, उहाँले अन्याय हुन दिनुहुन्न। अन्यायको खेल धेरै लामोसम्म जाँदैन होइन, चाहे त्यहाँ जतिसुकै भिड किन नहोस्। भिड त दुर्योधनका पनि थिए नि होइन र? कस्ता कस्ता योद्धाहरू थिए दुर्योधनका, तर पनि के भयो, सत्यको धर्मको नै जित भयो। त्यही भएर आज म के भन्छु भने सबैजनालाई एकदमै आफ्नो गर्नुहोस्, आफ्नो खानुहोस्, अरूको कुरै नगर्नुहोस्। यहाँ अझै पनि छन् सोसल मिडियामा कति त्यस्ता, उनीहरूलाई पनि यसरी नै राधिका माताजीले जस्तै ठिक पार्नुपर्छ। हस् त, टेक केयर। नियति अनुसार, त्यो समय अनुसार जे जे हुनुपर्ने हो त्यो हुन्छ नै। यहाँ परमात्मा भन्दा नि ठुलो यहाँ कोही छैन त्यस्तो कि त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। यहाँनिर हामी यस्तो भइसक्यौँ है, पपुल्यारिटी कमाउनको लागि, भाइरल हुनको लागि हामीले केही नभएपछि हामी अरूको चरित्र हत्या गर्छौँ। तर रिजल्ट के हुन्छ अन्तिममा? सत्यकी जित हुन्छ, हेर्नुहोस् होइन। सबै कुरामा हामी गलत नै हुँदैनौँ, सबै कुरामा हामी सही नै हुँदैनौँ। हामीले उठाएका आवाज कतिपय राम्रा पनि हुन्छन्, समाज कल्याणका पनि हुन्छन् भने कति चाहिँ हामीले बोल्दै नबोल्नुपर्ने कुराहरू बोलेपछि चाहिँ त्यसको सजाय चाहिँ हामीले भोग्नुपर्छ। किनकि जस्तो कर्म उस्तै फल भनिन्छ नि होइन। कर्मबाट कोही पनि अलग रहन सक्दैन क्या। कर्म भनेको त हाम्रो एक्सन मात्र होइन, हामीले बोलिएका, हामीले विचार, हाम्रो विचार, हामीले अरूलाई भनिएका शब्दहरू, यी सब कर्ममै पर्छन्। त्यही भएर हामीले अरूको लागि केही भन्नु छ भने, बोल्नु छ भने पनि एकदम बुद्धिमान भएर है, विचार गरेर भन्नुपर्छ। मनमा आयो त्यही भन्ने होइन, मनले त मनगन्ती कुराहरू सिकाउँछ अनि त्यही कुरा भन्छौँ। हेर्नुहोस्, एक्लै भएपछि यहाँ साथ दिने कोही छैनन्। अगाडि के भन्छन्, उचाल्छन्, ओहो म तिमीसँग छु, तिम्रो साथमा छु, I'm with you भन्छन्। तर परेपछि कोही पनि हुँदैनन्।